सर, स्वागत छ हजुरलाई।
ए धन्यवाद सर।
हजुरको परिचय दिनुहोस् न।
म विष्णु शाह, मेरो सिराहा 4, हजुर, मध्य प्रदेश।
सिराहा 4 भनेपछि मध्य प्रदेश। मध्य प्रदेशमा त यसपटक पुरै पत्ता साफ गर्नुभयो नि, यसलाई कसरी हेर्नु भएको छ?
एकदम एउटा जो जनताको जनलहर र एउटा जुन पुरानो पार्टीप्रति वितृष्णा र नयाँ एउटा युवाहरूको र जेनजीको आन्दोलनले गर्दा यो पुरानो पार्टीलाई बाई बाई गर्दै यो नयाँ शक्तिलाई र
मौसम फिनिस यति गर्नु।
यो पालि बालेन शाहको जनलहर, राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एउटा प्रतिबद्धता जुन थियो नयाँ युवाहरूलाई ल्याउने, त्यसमा चाहिँ मध्य प्रदेशले योपालि प्रत्यक्षमा पनि और समानुपातिकमा पनि पहिलोमा आएर हामीलाई पनि एकदम खुसी लागेको छ।
सबैभन्दा कमजोर रासोपाको मध्य प्रदेश थियो, तर सबैलाई पत्ता साफ गर्नुभयो।
मध्य प्रदेश हजुर।
त्यहाँ राज चलाएर बसेका नेताहरूले के भन्छन् यति बेला?
अब की बार बालेन सरकार भन्दै हजुरको जनजनमा के जो सानो टोलमा तबकामा बच्चादेखि लिएर बुढोसम्म सबैले त्यो बालेनप्रति एउटा आस्था राखेर एउटा मधेसको छोरा पनि हो र काम गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँ, उहाँप्रति एउटा जुस विश्वास जुन मधेसमा विगत वर्षदेखि विगतको जुन राजनीतिक दलहरू जुन किसिमको एउटा आवाज उठाउँदा पनि काठमाडौँसम्म नपुग्ने हिसाबमा जुन हाम्रो मधेसवादी दलहरू पनि जुन हिसाबको तपाईँको जुन मुद्दा लिएर आयो, तर केही थोरै सिट लिएर आउँदाखेरि काठमाडौँसम्म नपुग्ने के जुन हुनुपर्ने। अब यो पालि चाहिँ के गरेछ भने कम्तीमा बहुमत ल्याउँछ भनेर मधेसका युवाहरू जनताहरू सबै तपाईँको बालेन शाहप्रति एउटा एकबद्धता पनि जनायो र त्यसमा चाहिँ एउटा जनलहरको पनि आयो कि
भनेपछि बालेनप्रति त्यति धेरै विश्वास छ मधेसी जनताको।
धेरै विश्वास हो, एकदमै विश्वास। र जुन जनकपुरमा जुन पहिलो सम्बोधन प्रदेश लाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने जुन भावना, सङ्घीयतालाई चाहिँ बलियो बनाउनुपर्छ जुन भावना जुन पोख्नुभयो, त्यसले गर्दा सबै जनतामा एउटा आशाको किरण नै जाग्यो कि त्यो चाहिँ एउटा त्यो बेलाको एउटा जुन जनलहर जुन थियो नि, त्यो प्रत्येक जनतामा हरेक ठाउँमा पुग्यो।
तर यति बेला बालेन शाह प्रधानमन्त्री बन्ने कि अथवा अन्य नेता बन्ने भन्ने कुरा नि कता कता सामाजिक सञ्जालहरूमा देखिन्छ। यदि बालेन शाह प्रधानमन्त्री नबनेर धोका भयो भने के हुन्छ?
यस्तो छ, नेपालमा अहिले जहाँ पनि हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा भूमिका खेलेको छ, रवि लामिछानेज्यूले जुन भूमिका खेलेका छन् र जो जनताको मत कता जान्छ भनेर रवि लामिछानेज्यूले जुन एउटा जे होस् चिनियो क्या, व्यक्तिलाई पनि चिनियो र तुरुन्तै बालेन शाहज्यूलाई जुन आफ्नो पार्टीमा समाहित गर्नुभयो र बालेन शाहको जुन क्रेज एउटा जनतामा थियो, एउटा नगर महानगरपालिकाको जुन एउटा काम देखेर हरेक जनजनमा युवाहरूमा एउटा ऊ आयो, उहाँले चिन्नुभयो र बालेन शाहजीलाई ल्याउनु भयो र बालेनजीको क्रेज देखेर र त्यो दुईटा शक्ति मिल्दाखेरि तपाईँको एउटा प्रफुल्ल भयो कि जनतामै प्रफुल्लता भयो र उहाँलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउनु भयो र घोषणा गर्दैछन्। त्यसले जनताले अब बिचबिचमा त विभिन्न किसिमको कुराहरू आउँछन् होइन, तर जनताको जुन चाहना छ त्यो जनताको चाहनालाई कसैले चाहिँ रोक्न सक्दैन।
भनेपछि बालेन शाह नै प्रधानमन्त्री हुन्छन् ढुक्क।
एकदम एकदम स्योर, यो ढुक्कसँग बालेन सरकार।
बालेन शाहले प्रधानमन्त्री भइसकेपछि सबैभन्दा पहिला मधेसमा के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? सुझावको रूपमा भन्नुहोस्।
मधेसमा जुन अहिले मधेस मात्रै होइन कि नेपाल हाम्रो राष्ट्रमा जुन व्यतिथि छ त्यो व्यतिथिलाई सुशासन ल्याउने जुन सुशासन ल्याउनलाई उहाँले सबभन्दा पहिला गर्नुपर्छ। किनभने सुशासन भइयो भने तपाईँको हरेक ठाउँमा त्यो जुन व्यथितिहरू छन् त्यो व्यथितिहरू त्यत्तिकै हराएर जान्छ। र प्रोपर मधेसमा जुन एउटा देशमै भ्रष्टाचारको जुन जालो जुन छन् त्यो मलाई लाग्छ त्यो पहिला जालो तोड्न बित्तिकै अहिले हेर्नुहोस् न, बालेन शाहको प्रधानमन्त्री बन्ने अवस्था आउनै लाग्दाखेरि हरेक तपाईँको जिल्लाको कार्यालयहरूमा तपाईँको 10 बजे, पहिला 10:30 बजे अफिस खुल्थ्यो, 10:15 बजे खुल्थ्यो, झ्याल खुलेको हुँदैन। अहिले चाहिँ 9:45 बजे तपाईँको सबै अफिसको झ्यालहरू खुल्न लागिसक्यो। टाइममा चाहिँ कर्मचारीहरू आउन थालिसक्यो। यो जुन भ्रष्ट केही कर्मचारीहरू जुन थियो त्यो पनि त्यो घुस लाइनमा आउन चाहिँ सुरु भइसक्यो।
भनेपछि लाइनमा आइसक्यो।
त्यही भएर के हुन्छ भने त्यो भ्रष्टाचारको जालो चाँडै नै तोड्नुहुन्छ, त्यसलाई चाहिँ विस्थापित गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
हस्, धन्यवाद हजुरलाई।
ल, धन्यवाद।